आज दार्जिलिङ टाउन कमिटी हलमा आज वीर शहीद मङ्गल सिंह राजपुतको पुण्यतिथि, पाँचौं पुण्यतिथि हामीले पार्टी कार्यालयमा पार्टीको सम्पूर्ण कार्यकर्ताको बीचमा एउटा शहीदलाई श्रद्धाञ्जली स्वरूप आज हामी उपस्थित भएका छौँ। वीर शहीद भारतवर्षमा वीरताको कुरा गरौँ भने राजपूत, गोर्खा, सिख सबैको नाम आउँछ, जसमा हामी वीर हौँ र वीरताको प्रमाण मङ्गल सिंह राजपुतले दिउँसो आफ्नो जिउमा आगो लगाएर गोर्खाल्यान्डको निम्ति जुन एउटा साहस गरे, जुन गोर्खाल्यान्डको निम्ति उहाँले उत्सर्ग गरे, वीर शहीदलाई हामी कहिले भुलेको छैनौँ र कहिले भुल्दैनौँ। हामीले शहीद दिवस त 27 जुलाईमा पनि मनायौँ, तर आज उहाँको पुण्यतिथि हुनाले आज वीर शहीदलाई सम्पूर्ण गोर्खे परिवार, गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीको तर्फबाट हामी उहाँलाई सरसर्दा यो एउटा शोक संवेदना प्रकट गर्छौँ। अनि भगवानले उहाँलाई उहाँ जस्तो वीर पुरुष अझ हाम्रो बिचमा जन्माइदिउन्, अझ हामी अगाडि बढेर वीर शहीदको सपना साकार बनाउन सकौँ भन्ने हाम्रो एउटा चाहना छ।
आज जुन प्रकारले गोर्खाल्यान्डको निम्ति हाम्रा शहीद श्री राजपूतज्यूले जुन प्रकारले गोर्खाल्यान्डको आन्दोलनमा गोर्खाल्यान्डको प्राप्तिको निम्ति जुन प्रकारको समर्पण गरे र त्यो युवा मोर्चाले कहिले जिन्दगीभर भुल्ने छैन। अनि उहाँको गोर्खाल्यान्डको इतिहासमा नै उहाँको नामाकरण हुनेछ, नामाकरण मेटिने छैन। अनि साथसाथै हामीले यो आजको यो कार्यक्रम भव्य रूपमा गर्न नसके तापनि उहाँको पुण्यतिथिमा यो पुण्यतिथि कार्यक्रमलाई भव्य रूपमा गर्न नसके तापनि हामीले सानो प्रकारले यहाँनिर मनाएका छौँ पार्टी कार्यालयमा। र हामी चाहन्छौँ भोलिको दिनमा गएर प्रत्येक युवाहरूले प्रत्येक पहाड तराई अनि भारत वर्षभरि छरिएर बसेका युवाहरू नै एकत्रित भएर अझ यसरी कुनै प्रकारको गोर्खा जातिको हितमा निस्किनुपर्छ भने पनि अगाडि बढ्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।